नयाँ आर्थिक वर्ष सुरु हुन 4 दिन मात्रै बाँकी छ। अहिले मन्त्रालयबीच बजेट खर्चको प्रतिस्पर्धादेखि बिल मिलाउने हतारो छ। 11 महिना काम नगर्ने तर अन्तिम एक महिनामा कामको रफ्तार बढाउने प्रवृत्ति दोहोरिएको छ। महालेखा नियन्त्रकको कार्यालयले पनि ठूला भनिएका मन्त्रालयको बजेट खर्च नै नभएको तथ्याङ्क राखेको छ। 50% पनि बजेट खर्च नगर्ने मन्त्रालयमा अर्थ, खानेपानी, महिला तथा बालबालिका र कानुन मन्त्रालय छन्।
मन्त्रालयगत तथ्याङ्क हेर्दाखेरि मिश्रित प्रकृतिको छ। लगभग दुई चारवटा मन्त्रालयको प्रगति सन्तोषजनक छैन। जस्तो मेलम्ची खानेपानी आयोजना, मेलम्ची खानेपानीको कारणले जम्मा 30% मात्रै भएको छ।
कुन मन्त्रालयको बजेट खर्च कति? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 54%, अर्थ मन्त्रालय 34%, खानेपानी 39.4%, महिला तथा बालबालिका 41.7%, अर्थ मन्त्रालय विविध 3.2%, कानुन न्याय 52%। दुई तिहाईको बलियो सरकार हुँदा समेत अपेक्षित रूपमा बजेट खर्च नभएको प्रति गुनासो बढ्दो छ। असारको अन्तिम साता हुने कामको रफ्तार मङ्सिरमा पनि बढाउन विज्ञहरू सरकारलाई सुझाव दिन्छन्।
अहिले जुन रफ्तार देखिएको छ हैन, आर्थिक वर्ष आउनुभन्दा पहिला एक हप्तामा पनि अरबौं सकौँ भन्ने हो, त्यो कुरोलाई आर्थिक वर्षको अन्त्यमा मात्रै होइन, मङ्सिरमा पनि त्यही रफ्तारमा काम हुने कानुन हाम्रो संयन्त्र कार्यशैली बनाउनै पर्छ र बनाउन सम्भव छ। र यिनै मान्छेले हुन् अहिले काम गर्न सक्ने, त्यतिखेर नगर्ने भन्ने त होइन। त्यसैले हामीले एउटा इन्सेन्टिभ स्ट्रक्चर, त्यस किसिमको कार्यविधि सरकारले अपनायो भने त्यो असम्भव छैन।
चालु आर्थिक वर्षमा सरकार माताहत रहेका आयोगको पनि बजेट खर्च निराशाजनक छ। मन्त्रालयका कर्मचारीहरू झन्झटिलो कागजी प्रक्रिया र अख्तियारको डरका कारण अपेक्षा अनुसार प्रगति नभएको स्वीकार गर्छन्। कुन आयोगको कति खर्च? राष्ट्रिय दलित आयोग 23.9%, आदिवासी जनजाति आयोग 36.8%, थारू आयोग 45.8%, मुस्लिम आयोग 35.6%।
विकास निर्माण काममा विभिन्न समस्याहरू छन्। हाम्रो चाहिँ अब जुन अब प्रक्रियाहरू छन् त्यो प्रक्रिया सबै पुरा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कागजी काम दुरुस्त गरेन भने भोलि चाहिँ विभिन्न निकायहरूले हेरिरहेको हुन्छ। त्यो पुरा गर्ने क्रममा केही ढिलाइहरू भएको हो, तर चाहिँ अब आगामी दिनमा चाहिँ यसलाई चाहिँ सुधार गर्दै अझ चाहिँ राम्रो तरिकाले विकास निर्माण कार्यहरूलाई व्यवस्थित गरी लैजाने चाहिँ हाम्रो चाहिँ मन्त्रालयको हाम्रो योजना रहेको छ।
चालु आर्थिक वर्षमा विभिन्न 49वटा ठूला सरकारी निकायमा मात्रै सरकारले 13 खर्ब 15 अर्ब 16 करोड 1700 रुपैयाँ विनियोजन गरेको थियो। यो अवधिमा 9 खर्ब 79 अर्ब 73 करोड रुपैयाँ मात्र खर्च भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।